नमस्ते सेवारो, फेरि पनि युट्युब च्यानलमा मेरो युट्युब च्यानलमा हजुरलाई welcome अनि न्यानो अभिवादन जनाउँदै पछाडि कञ्चनजङ्घा देख्नुहुँदैछ है। म चाहिँ अहिले चाहिँ नाम्चीको हेलपेटमा छु र मैले हिजोको 13 तारिक 12 महिना 2025 को हिजो नै मैले भ्लग हालिसकेको छु है। घरबाट आएको अनि नाम्ची बेलुका साँझ आइपुगेको भ्लग हालिसकेको छु। आज पनि सेकेन्ड डे भ्लग हुनेछ है नाम्चीको है। अहिले चाहिँ म भाइहरूसँग चाहिँ Chardham for the first time I'm excitement है, घुम्नुको लागि चाहिँ एकदम एक्साइटमेन्ट भइरहेको छु। अनि फर the first time यहाँबाट चाहिँ सेन्डुप्सीहरू पनि माथि रहेछ है। एक्चुली यहाँबाट सेन्डुप्सी पुग्नु चाहिँ 20 मिनट रहेछ। अनि अहिले चाहिँ चारधाम जाँदैछु भाइहरूसँग। भ्लग हेर्नु चाहिँ नबिर्सिनु होला, कन्टिन्यू भन्दै भ्लग स्टार्ट गर्न गइरहेको छु। मेरो युट्युब च्यानलको नाम चाहिँ याया कङम्योङहाङ, साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै है। Thank you. त्यो चाहिँ म नाम्चीको सबभन्दा हाइट भनौँ होला हेलमेट ग्राउन्डदेखि चाहिँ भाइहरूसँग वकिङ गर्दै चारधाम घुम्न जाँदैछौँ है। किनकि हाम्रो बिल्कुलै टाइम छैन घुमाउने अनि वकिङमा साथ दिने भाइ। भाइ मर्निङ, जहिले पनि है तिमीहरू त वकिङ ठिक छ, एकदम हेल्थको लागि चाहिँ आफै केयर गर्ने हो नि त। ए आर्मीतिर जाने हो, ठिक छ ठिक छ ठिक छ, टाइम वेस्ट नगर्नु हो, एकदमै दिनु। बिकेएम भनेको चाहिँ के हो? ए एसकेएम हो, एसकेएमले छाइसकेको रहेछ नि त। SKM is SKM. ल त्यति साह्रो जाडो चाहिँ रहेन रहेछ यहाँनिर, एकदमै कठिनै जाडो हुन्छ नि हाम्रो रिम्बिक दार्जिलिङ जस्तो चाहिँ। ब्लक गर्ने होला। अब हामी दुईजना चाहिँ चारधाम पुग्न पुग्न लागेको छ। यहाँ भएर म चाहिँ यहाँबाट देख्ने दृश्यहरू मिनिमम पनि बजारबाट चाहिँ 20 मिनट्स लाग्दो रहेछ गाडीतिर गएर। यहाँ छ सेन्डुप्से चाहिँ होइन, तर हामी चाहिँ जस्ट सेन्डुप्सेको पछि अगाडिपट्टिबाट चाहिँ क्याप्चर फोटो। रोज गार्डन रहेछ है सोलुखुम्बु। यहाँ चाहिँ गार्डन रेस्टुरेन्ट अनि नर्सरी रहेछ। यो चाहिँ भाइहरूले भन्नुको मुताबिक चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो भूतपूर्वक पवन चामलिङको सिस्टर इन लको चाहिँ हरे हरे रोज गार्डन एकदमै राम्रो रहेछ यहाँनिर। डल्लै भयो यो त स्क्वायर बारेको रहेछ है भाइ, सोलुखुम्बु यही रहेछ। सिँढी सिँढी हिँड्दै हामी चाहिँ जाँदैछ सेन्डुप्सी एरियाबाट भाइ। हाम्रो सूर्यदेव पनि उदाउनु थाल्यो है। अनि म यहाँ चाहिँ बसिरहेको छु। चाहिँ भाइ मलाई एकदमै बिहान बिहानै अझै ट्रेकिङ गराउँदैछ है, सास फुलेर मजै आयो। फाइनल्ली म चाहिँ चारधाम आइसकेको छु है। यो चाहिँ चारधाम गेट, यो चाहिँ चारधाम गेट हो। मैले फोटोमा मात्रै देख्थेँ यो जग्गालाई। Today I reach finally this place है। हल्का आइस म तपाईँलाई यहाँको देखाउने छु। यो चाहिँ रेजिस्ट्रेसन काउन्टर रहेछ। त्यो चाहिँ दार्जिलिङ हो कि कुन हो? अच्छा भिआइपी लज रहेछ यो चाहिँ। मन्दिरहरू चाहिँ यहाँ माथि। ओके ल, ये है चारधाम सिक्किम का आगमन हो गए हम दोनों भाई और मैं, और काफ़ी पैदल चल के ऊपर शिवजी भगवान का बड़ा सा स्टेचू। हर हर महादेव। गेस्ट रुम, यो पनि गेस्ट रुमै रहेछ। अरू बेला आएको भए त पैसा होला।
लोकलै हो भनेको।
यो चाहिँ इन्ट्रेन्स रहेछ, इन्ट्रेन्स यहाँको इन्ट्रेन्स।
इन्ट्रेन्स टु धाम भनिरहेछ। जुत्ता खोलियो। अब चाहिँ हामी दुईजना चाहिँ यहाँनिर इन्ट्रेन्स भित्र। यस्तो दामी वेदर क्या। सडनली प्लानिङ पनि केही थिएन है, नाम्चीमा आएर यो जग्गामा घुम्छु भनेर सोचेको पनि थिइनँ मैले है। I'm really excitement है। यस्तो दामी हेर्नु सिक्किम चाहिँ साँच्ची नै विकसित एउटा राज्य, स्टेट भनौँ, हाम्रो पडोसी, हाम्रो नजिकको है छिमेकी राज्य चाहिँ एकदमै है हाम्रो साँच्ची नै लभली दामी बनाएको छ है यहाँनिर। अब चाहिँ तपाईँहरूलाई फेरि चारधामको दर्शन, चारधाम दर्शन
तपाईँले एडिटिङ गर्नुहुन्छ कि सिधै हाल्नुहुन्छ दाजु?
एडिट गर्छु नि भाइ, एडिट गर्छु। कहाँबाट दर्शन गर्ने हो पहिला?
यहाँबाट दर्शन गर्दै गर्दै यहाँबाट साइड साइडमा छ नि त।
यस्तो मुनिबाट, यहाँबाट? ओके। किराँती सर्वस्व माङहिम रहेछ यो चाहिँ। यहीँनिर दर्शन गर्नु पाएँ है, एकदमै म खुसी। यो मन्दिरको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि रमेशन धाम रहेछ, रमेशन धाम। एकदमै दर्शन ब्रो एकछिन हल्का ल। यहाँ त दर्शन गर्नु पाउँदो रहेछ, जाँदा हुन्छ? दर्शन गर्दा हुन्छ, दर्शन गर्दा हुन्छ, दर्शन गर्दा हुन्छ नि। यसै मन्दिर चाहिँ यो हुँदो रहेछ। आम्मामा कस्तो आत्मै शान्ति भयो। ओम श्री सत्य साई नमो नमः। ओम श्री हरि ओम शान्ति। ओम शिवाय, ओम शिवाय, ओम शिवाय, ओम शिवाय। No no भित्र बस्नुहुन्छ? सबभन्दा सेतो है हाम्रो शिवजीको तल फेदमा चाहिँ यस्तो रहेको रहेछ है। यहाँ चाहिँ पुरा सङ्गमरमरको दिवारहरूले सजेको रहेछ होइन। यहाँ चाहिँ एकदमै ए धरान बाटो रहेछ। अनि तपाईँहरूलाई सिक्किम कस्तो लाग्यो त?
एकदम गुड छ दार्जिलिङ सिक्किम राम्रो।
ए हजुरहरू याक्थुङ भयो हो?
हजुर,
ए के याक्थुङ भएर तपाईँहरू चाहिँ?
हामी चौमाङ हो।
ए चङमाङ।
हजुर।
म चाहिँ मेयोङहाङ हो।
ए
मेरो बाजेहरू पनि ताप्लेजुङबाटै हो।
हो।
हजुर, बाजे चाहिँ यतै लाहुर आएर चाहिँ यतै बस्नु भएको अरे।
ए ल, ए पल्टने भएपछि यतै बस्नु, यतै बस्नु भयो।
हजुर सबै बाजे पनि लाहुरे।
तपाईँहरू भाग्यमानी।
अनि हजुर म पनि लाहुरे रिटायर भएको।
ए तपाईँहरू भाग्यमानी।
हजुर रिटायर 17 साल गरेर आएको। ल हुन्छ, राम्रो साथले।
तपाईँहरू यस्तो राम्रो ठाउँमा बस्न पाए, जन्मिनु भयो, यस्तो ठाउँमा हुर्किनु भयो, तपाईँहरू भाग्यमानी क्या।
Thank you thank you. तपाईँहरू पनि एकदमै अन्त हाम्रो पडोसी त हो देश त, अन्त आउने जाने घुम्ने भिजाहरू लागेन कि लागेन, जङ्गलबाट घुमेर आउँदा पनि आइपुगिहाल्छ है। हुन्छ, इन्जोय गरेर जानुहोस् है राम्रो साथले।
माया।
ठुलो भिडियो है एकदमै।
अहिले राम्रो लागेर फेसबुकमा छ कि।
केमा देख्नुभएको थियो? ए फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा सबैमा देखेर चाहिँ एकदम आज चाहिँ सात प्रतिशत तपाईँहरूको दर्शन भयो चारधामको, खुसी लागेको होला।
हजुर हजुर, त्यही हेर्नु आएको हजुर। हस् हस् मेरो जमुना जिमी।
हजुरको शुभ नाम चाहिँ? जमुना जीबी राई।
हजुर, याखा राई।
ए याखा, ए याखा राई हुनुहुँदैछ। हुन्छ, thank you. एकदमै रमाइलो लाग्यो आज त, एकदमै खुसी लाग्यो। यता तिनजना भाइहरू कस्तो लाग्यो त आज धीरज दादासँग? यता फर्केर यता।
धीरज दाजुसित भेटेर मलाई धेरै खुसी लाग्यो, तर भेटेको एकछिन पनि भएको चिनेको पनि छैन।
Thank you. तपाईँको नाम? भइहाल्छ, अहिले इन्ट्रोड्युस भयो नि त भाइ। ल, मेरो युट्युब च्यानलको नाम यायाकङ, तिम्रो नाम?
मेरो नाम असीम कुमार प्रधान।
उता चाहिँ सुम्बुकबाट हुनुहुन्छ। तपाईँ चाहिँ?
खुम्बुकबाट हुन्छ, यहाँ 11 गोर्खाबाट पनि हुन्छ।
तपाईँको नाम चाहिँ?
माइसेल्फ नितेश राई, म चाहिँ आसामबाट होइन। यहाँ दाजुको नाम चाहिँ के फेरि भनिदिनु
आसाङथाङबाट। यता यायाकङ म्योङहाङ।
नाम
मेरो धीरज मेरो नाम चाहिँ, मेरो युट्युब च्यानलमा चाहिँ यायाकङ। ऊ भाइसँग त मैले लिइसकेको छु है।
उहाँ चाहिँ धीरज दाको उयो के भन्छ
एकदमै हेल्पफुल भाइहरू चाहिँ एकदम गाइडर
टुरिस्ट गाइड
टुरिस्ट गाइडर चाहिँ भाइ। Thank you, thank you so much भाइ, thank you so much भाइ, thank you, lovely भाइ।
कहाँ हाँसिदेऊ न।
चिया पार्टी र बिस्कुट पार्टी हुँदैछ है।
नमस्कार।
नमस्कार। ओ भाइ, सानो भाइ, मेन मेरो आज मेन गाइड
हेलो, नमस्कार। उहाँ मेन चित्रको भाइ। ए सरी सरी,
म चाहिँ अब अर्को पालि चाहिँ अर्को 2026 चाहिँ भाइहरूकै गाउँमा नै ड्युटी गर्नु आउँदैछु है। भन्दा आज चियाको पार्टी सार्टी टक्कै भाइहरूको चाहिँ फेभरेट रहेछ चिया बिस्कुट चाहिँ।
अहिलेसम्म गम गम खाँदै थियो, क्यामेरा देखेर बिस्तारै खाँदैछ।
के हुँदैन खानुमा, सबैमा कम्प्रोमाइज, खानुमा कम्प्रोमाइज गरेन, जतासुकै खाने।
इज्जतले खाँदैछ अहिले चाहिँ। अघिसम्म चाहिँ
म भाइहरूसँग चिया बिस्कुट म चाहिँ अब कहिले फर the first time चिया बिस्कुट पनि हुनु चाहिँ खान्छु, त अब यस्तो चाहिँ खान्न कहिले पनि।
उम्मीदें टूटे ना। आग लगावा तेरे संग प्यार निभावा रे, तेरे संग प्यार निभावा। बीते गुजरे लम्हों की सारी बातें तड़पाती है, दिल की सुर्ख दीवारों पे बस याद ही रह जा। तो अपने होते हैं, अपने तो अपने होते हैं।
यो चाहिँ आसङथाङको चाहिँ नाम चाहिँ आसङथाङको चाहिँ साई मन्दिर चाहिँ यत्रो ठुलो रहेछ है। बाहिरैबाट श्री सत्य साईलाई दर्शन गर्नु पाऊँ। अनि यो मैले मेरो भ्लगमा हालेको छु यहाँको मन्दिर, तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। यो हेलिपेड साइट रहेछ है। आशाथाङमा आउनुभयो भने चाहिँ यो मन्दिर दर्शन गर्नु सक्नुहुनेछ नाम्चीमा है। ओम श्री सत्य साई नमो नमः। लु साई मन्दिर पनि प्रवेश भर्खर खुल्दो रहेछ, के गर्नु, इन्ट्री नगरौँ होला हौ। ल के रहेछ, अम्बो दामी। ओम श्री सत्य साई नमो नमः।
सुबह की खूबसूरती का एहसास सिर्फ उसी को होता है जो वक्त पर जाग जाए।
आसाङथाङ है यो गाउँको नाम चाहिँ एकदमै नभुल्ने टाइपको। आसाङथाङ भनेको चाहिँ हाम्रो लिम्बू भाषाबाट चाहिँ धेरै मनपर्छ भनेको है। यो गाउँको नाम चाहिँ यो रहेछ, आसाङथाङ भन्ने जग्गा चाहिँ नाम चाहिँ। यहाँ चाहिँ ड्युटी गर्नु हुँदो रहेछ हाम्रो भेनाहरूले। यो जग्गाको नाम चाहिँ आसाङथाङ हो। हामी चाहिँ अब यहाँबाट चाहिँ दुईजना चाहिँ बिदा है।
बिदा लाग्यो।
अनि यहाँको भाइहरूलाई अनि यहाँको दादाहरूलाई पनि अलिकति मैले भ्लगमा ल्याउने कोसिस गरेको छु है। बिदा माग्दैछौँ हामी चाहिँ। ल सुजन दा,
हिजो उयो भएको गाडीले हिर्काइदिएको
thank you दादा, राम्रो खानापिना दिनुभयो, बास दिनुभयो, धेरै धेरै धन्यवाद।
मैले कहाँ दिएँ खाना।
सधैँ म तपाईँप्रति आभारी रहनेछु। अनि यो भाइहरूले पनि एकदमै राम्रो कोअपरेट गर्नुभयो। भाइको नाम चाहिँ अनिस राई।
अनिस बुझ्यो।
भाइहरू चाहिँ हेलमेटमा, के हेलमेट अरे हेलिपेडको के को रेस्टुरेन्टको नाम
सिजन्स
सिजर्स
सिजन्स
सिसन हौ, सिसन सिजन्स।
सिजन्स उयो साग चढेर आइपुग्यो नि फेरि।
अच्छा, सिजन्स रेस्टुरेन्टमा चाहिँ भाइहरू छ, तपाईँहरू त्यहाँ आउनुभयो भने चाहिँ हेलिपेडमा भेट्नुहुन्छ। यो भाइ आदत छ, यसले त यति साह्रो मलाई हेल्प गर्नुभएको छ, बिचरा डल्लै घुमाएको छ आज चारधाम। हुन्छ त, तपाईँलाई पनि भ्लगमा ल्याइ हुन्छ। Thank you. यो त हाम्रो फेरि घर मालिक सरलाई पनि लियो। अनि लु भेना, let's start ल।
त्यो असिमलाई मेरो असिम लिनु गएको
असिम, असिम कहाँ गयो? सरी, म असिमलाई चाहिँ लिनु सक्दिनँ, असिम चाहिँ पत्ता नै के ल्याउनु गएछ है। उहाँ भाइलाई पनि सबैलाई इन्टायर टिमलाई यहाँको बस्ने रुमलाई धेरै धेरै धन्यवाद। राम्रो आश्रय दिनुभयो, खानापिना खुवाउनु भयो, भिजिट गराइदिनु भयो। वान सेकेन्ड सबैलाई धन्यवाद। ल छुट्टुमै त भ्लग यहीँ एन्ड गरेँ मैले। ल ल अहिले चाहिँ जोरथाङमा आइपुग्यौँ। जोरथाङ नाम्चीबाट चाहिँ जोरथाङ, यहाँबाट चाहिँ फेरि दार्जिलिङ जाने हो। भेना र म यहाँबाट चाहिँ भेना आउनु नि त यहाँ भेना र म चाहिँ जोरथाङ आइपुगेँ है। पर जाउँ न, स्टेचु घुम्न लागिरहेको रहेछ। लिल्ली गुराँस सङ्घ, लिल्ली गुराँस गुरुङ सङ्घ सर यस्तो छ। मोमो समूहहरू यताउता जोरथाङ we love. खानासाना खाएर लाग्नुपर्छ नि अब टक्कै, खानासाना खाएर लाग्नुपर्छ टक्कै। यहाँनिर सामानहरू सस्तो सस्तो छ अरे है। यस्तो यस्तो लोनु न, मैला लुगा धुने लाग्ने टक्कै दामी रहेछ हौ यो चाहिँ। के लाग्दो रहेछ कहाँनिर? हेट नखाने त्यहाँनिर सलङदङ सलङदङ खाना। हट मलाई त्यहाँ यहीँ खाएर जाने, यहाँ मजाको खाना पाउँछ। 1947मा स्वतन्त्र भएर पनि हेर्नु खडा खडा ड्युटी दिइरहेछ हाम्रो गान्धीजीले। Nations of father. यो चाहिँ के लागेको? यो चाहिँ गोर्खे हाट हो। यहाँ चाहिँ यो चाहिँ तपाईँहरूको गोर्खे हाट हो एसएससीको? ए सबै एसएससीलाई सन्डे राम। ए तपाईँलाई भ्लगमा ल्याउ हुन्छ? सन्डे चाहिँ के लाग्छ तपाईँहरूको? अच्छा अच्छा, एभ्री विक है। ल ल राम्रो काम रहेछ त अन्त। आम्मामा एसएससी ग्रुपको रहेछ त हौ भेना यहाँ त डल्लै। कस्तो राम्रो सुविधा हो अन्त है, हेभी राम्रो काम गरिदिएको है। आम्मामा
यिनीहरूलाई हेर्न दुई दिन दिएको होला नि त।
ए अच्छा अच्छा अच्छा। हेर्नु त हाम्रो दिदीले सेलरोटी पोलेको, एउटा पोलेर देखाइदिनुहोस् न। ये हाम्रा गोर्खे दिदीले,
गोर्खे होइन, गोर्खे होइन।
यो हाम्रो नेपाली भनौँ न त है, हाम्रो यो नेपाली दिदीले सेलरोटी बनाउँदैछ। तपाईँहरूलाई एउटा डेमो देखाइदिन्छ है दिदीले है। आप लोग देख सकते हैं कैसे हमारा ये नेपाली का ट्रेडिशनल रोटी है, सेलरोटी बोलता है इसका। एक बना के दिखाएगा, ऐसे करके बनाए थे। देख thank you दिदी। तपाईँको नाम?
हुन्छ।
तपाईँको नाम?
निलु, निलु।
हजुर निलु। तपाईँहरू चाहिँ कुन सङ्घ हो?
हामी चाहिँ छोटा साम्बुङ एसएचजी।
Thank you, thank you दिदी, thank you.
सानो त 60हरू।
60हरू। यो सिलाङ साकमा भनेको चाहिँ के हो, यसको बताउन सक्नुहुन्छ तपाईँले?
किन म त आमाले बनाएको।
तपाईँ लिम्बू?
हजुर,
अनि यसको त पुरा अर्थ पो हुनुपर्छ त, अर्थहीन हुनु हुँदैन, त्यसको लागि त अर्थपूर्ण हुनुपर्छ।
मैले बनाएको त होइन, मेरो आमाले बनाउनु भएको।
ओके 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 ओके। यहाँ चाहिँ सिलाङ सागमा चाहिँ हाम्रो यस्तो हुन्छ, यो लिम्बूको चाहिँ ठुलो ठुलो पनि रहेछ है सिलाङ सागमा है।
ठुलो ठुलो लिँदैन, ठुलो पनि
यो चाहिँ हाम्रो लिम्बू जातिको चाहिँ एकदमै ठुलो यन्त्र हो। यसले चाहिँ मृत्युबाट चाहिँ फर्काइलिएर चाहिँ यसको नाम चाहिँ सिलाङ सागमा राखेको अरे, बुझ्नुभयो त? मृत्यु रोक्ने कुरा हो यो चाहिँ। यसमा चाहिँ 7वटा रङले बनाएको हुनुपर्छ, बुझ्नुभयो त? 7 कलर्स। Thank you. तपाईँहरूको नाम? तपाईँहरू कुन संस्था हो? तपाईँहरूको संस्थाको नाम? हजुर, उहाँहरूको संस्था चाहिँ यो रहेछ है। मङ्गामा हेभी रहेछ। एभ्री सन्डे चाहिँ यहाँको है, यहाँ जोरथाङवासीहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सङ्घ भनौँ न है, एसएसजी ग्रुपले चाहिँ यस्तो राम्रो काम गर्नु हुँदो रहेछ।
हजुर,
उहाँ दिदीको नाम चाहिँ?
मेरो नाम कौशिला छेत्री,
तपाईँ चाहिँ यो एसएसजीको चाहिँ के कुन हुन्छ मेम्बर, समिति केमा मेम्बर हुनुहुन्छ?
मेम्बर। हजुर,
यो चाहिँ सबै मिलेर चाहिँ यो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ?
अब हामी त म यो पैसा त अब के गर्नु र, अलिअलि अब यसरी सब्जीहरू ल्यायो अनि घरमा सब्जी सौदाहरू लानुपर्छ।
अच्छा, यो चाहिँ होइन तपाईँहरूको ग्रुप हो, यो चाहिँ ग्रुपको के, यो चाहिँ ग्रुपको इन्डिभिजुअल हो यो तपाईँहरूको चाहिँ?
ग्रुप हो, तर म एक्लैले खोलेको यो चाहिँ, मेरो साथीहरू कोही छैन होइन।
अच्छा अच्छा,
अब साथीहरू नभ्याउने पर्यो, अब टिचरहरू छ उहाँहरू, अनि उहाँहरूले चाहिँ
ए उनीहरूलाई चाहिँ मतलब रहेन, उनीहरू त पैसा आउँदै होइन, आम सोर्स छ नि त।
हजुर हजुर
हजुरले चाहिँ, हजुर चाहिँ जब चाहिँ हुनुहुन्न तपाईँको चाहिँ?
हाम्रो कोही छैन जब गर्ने चाहिँ, मेरो नानीहरू पढ्दैछ अनि योहरू चाहिँ यसो बेच्यो त्यहाँदेखि हजुर अनि सब्जीहरू हजुर यसरी सब्जीहरू बेच्यो अनि म चाहिँ घरमा सौदाहरू लग्यो।
एकदमै राम्रो काम, राम्रो काम, एकदमै स्ट्रगल गरेर खाएको चाहिँ राम्रो हुन्छ नि त। तपाईँलाई भ्लगमा लिए हुन्छ, मेरो भ्लगमा लाउँदा हुन्छ भिडियोमा?
हजुर हजुर हुन्छ है, के हुन्छ
त्यस्तो गलत त केही छैन नि, कन्ट्रोभर्सी त है।
केही छैन हाम्रो गलत केही छैन, हाम्रो अब एसएसजीबाट के गलत हुने केही छैन, अब दुःख हुन्छ।
Thank you, thank you दिदी। अनि मेरो युट्युब च्यानललाई के भन्नुहुन्छ मेरो भ्युवर्सहरूलाई, हेर्नेहरूलाई?
अब धन्यवाद दिन चाहन्छु।
Thank you aunty, thank you.
हुन्छ।
के हो दिदी?
होइन, मेरो त यो दिपज्योति एसएसजी हो।
अच्छा, दिपज्योति एसएससी।
हजुर, मेरो सामान उयो डिस्प्ले गरेकै छुइनँ। मेरो यो सबै राइस ब्रान ओइलमा बनाएको वाचिपा, सेलरोटी, आलुदम हो, चिप्स।
ए डिस्प्ले गर्नु। ए सर, राइस ब्रान्ड के आरसिएमको प्रडक्ट युज गर्नुहुन्छ?
हजुर हजुर, आरसिएमको प्रडक्ट युज गरेर बनाउँछु म हो।
ए राइस ब्रान्ड ओइल है।
हजुर, अन्त मेरो
म पनि आरसिएमको त डरलाग्दो वादी हो नि त, बिजनेस हो गर्छु।
ए हो,
ए
म चाहिँ त्यो आरसिएमको गर्छु होइन।
यो चाहिँ तपाईँहरूको सबै, यो चाहिँ यहीँ यहाँ सबै सिक्किममै उब्जनी भएको यहाँनिर सबै एभ्रिथिङ है दिदी।
हजुर हजुर,
यो दालहरू जति पनि छ नि, ये जितने भी ये दाल, ये
अघिको दिदी थियो नि
यो चाहिँ भाइ देन्तामबाट आएको, यहाँ एकजना बहिनी छ।
जितने भी है ना, एक मिनट, जितने भी ये है कुछ भी इसमें केमिकल चीज नहीं है।
हजुर
दाल सिक्किम है, सिक्किम में ही उब्जनी हुआ है, सिक्किम के ही बाड़ी में फला फूला है ये मटर, ये
हजुर, टेबल त्यसरी लाउनु हुँदैन नि है दिदी, टेबल त्यसरी लाउनु हुँदैन नि होइन।
हेर यस्तो दामी, एकदमै राम्रो। यो चाहिँ के केहरूको दिदी? यो क्या क्या आयो दिदी? यो चाहिँ के सातु?
हजुर, यो चाहिँ चम्पा अरे हौ, चम्पा
यो चाहिँ
यो जौको चम्पा हो, यो मकैको सातु।
हजुर, अच्छा मकैको सातु।
हजुर, त्यो चाहिँ मकैको अब सतुवा भन्छ नि, सातु हो।
अच्छा अच्छा, यो चाहिँ कसरी हो?
यो 250 भन्दै थियो।
अच्छा 250।
250।
ओके, यो चाहिँ किवी हो, तपाईँहरूको घरमै फलेको हो?
यो बहिनीले ठेकेरै ल्याउँछ यताउता, ऊ देन्तामबाट आउँछ नि त यो बहिनी।
अच्छा अच्छा अच्छा, यो सबै एभ्रिथिङ देन्तामकै हो नि यो चिज?
हजुर, सबै देन्ताम, त्यो बहिनी उता जानु भएको।
हेर्नुहोस् त कति मेहनत गर्नु हुँदो रहेछ देन्तामको मान्छेले, एकदमै राम्रो।
हजुर हो नि, देन्तामको अहिले राम्रो सामान उयो गरेर ल्याउँछ।
हजुरको नाम चाहिँ?
म चाहिँ देन्तामको होइन, म अञ्जना प्रधान हो कि, म अहिले दिपज्योति एसएसजी हो।
अञ्जना प्रधान। ओके ओके, दिपज्योति एक्सप्रेसको दिदी हुनुहुँदो रहेछ। तपाईँको एसएसजी?
मेरो त यही हो, कमान।
हजुर, ए उमङ दिदीहरूलाई लिएँ है। हुन्छ, thank you दिदी।
kiwi कसरी छ दिदी, तपाईँलाई याद भयो?
तपाईँलाई पनि लिएँ ल, भ्लगमा हाल्दा हुन्छ नि है, कन्ट्रोभर्सी के बातचित भएको छैन, लाउँदा हुन्छ नि भ्लगमा?
हजुर, होइन, मेरो अहिले दोकान डिस्प्ले गऱ्यो भने हालिदिनुहोस् न।
होइन, it's okay, केही छैन, मैले यो भनिदिएँ नि सबै यही भन्नु।
ए हुन्छ हुन्छ।
हुन्छ हुन्छ, thank you दिदी। यो चाहिँ लालुगुराँस सङ्घ रहेछ है। अन्त फर the first time यो चाहिँ देखेर मलाई धेरै खुसी लाग्यो। यहाँ सिक्किमको है दिदीहरूले चाहिँ राम्रो काम गर्नु हुँदो रहेछ। यहाँ जोरथाङमा चाहिँ सन्डे सन्डे चाहिँ लाउँदो रहेछ। यहाँ चाहिँ कोदोको मोमो पनि रहेछ हो, कोदोको मोमोहरू।
मोमो
बिहान कोदोको मोमो खाने? दिनुहोस् न, दिनुहोस्, वान प्लेट दिनुहोस् न ल हामीलाई है। मिलेटको मोमो जोरथाङमा तातो तातो हामी चाहिँ खान लागिरहेको छौँ। र तपाईँहरू पनि खानु मन पऱ्यो भने यहाँको वरिपरिहरू चाहिँ मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ सन्डे चाहिँ एसएससी सङ्घहरूको सबैको यहाँनिर चाहिँ स्टलहरू लाग्दो रहेछ। तपाईँहरूले पनि आएर खानु होला। हामी चाहिँ यहाँनिर चाहिँ मोमो ग्रहण गर्नु आँटेको। हाम्रो जिजुलाई फर्स्ट गर्नु न, फर्स्ट बाइट गर्नु न, तपाईँले बताउनु न अन्त खाएर। बिस्तारै तातो छ है, कस्तो छ? दामी? ल ओके, ल अब म पनि बाइट गरेँ है, म पनि फर्स्ट बाइट गरेँ। कस्तो रहेछ?
हजुर
रमी। यो सेलरोटी चाहिँ फापरको रहेछ, एकदमै टेस्टी है, एकदम टेस्टी रहेछ है।
टेस्टी है।
खाँदैछ हामी दुईजना चाहिँ, भेना र म चाहिँ। दामी छ भेना।
है दामी हो, अर्ग्यानिक फापरको रहेछ।
तपाईँहरू चाहिँ यहाँ चाहिँ ग्यालिङ, तपाईँहरू चाहिँ सन्डे घुम्नु आउनुभयो जोरथाङ भनेपछि चाहिँ सन्डे सिधै आउने हो। ग्यालिङमा आएर चाहिँ फापरको रोटी चाहिँ सेलरोटी चाहिँ खाने हो। टेस्टी मेस्टी रहेछ, मिठो रहेछ। दिदीहरू हुनुहुन्छ यहाँको सङ्घको दिदीहरू चाहिँ।
हेलो,
एक्लै हुनुहुन्छ तपाईँ?
होइन नि, हामी छौँ तिनजना।
अब मैले त सोचेको थिएँ तिमीहरू पनि गर्दै रहेछौ भनेर, तर आज भेट भयो है।
हजुर।
र जति पनि हाम्रो केटाहरू अब टुज्याकको बिचमा चाहिँ छोडेर नआउनु भन्छु म चाहिँ क्या। पुरा कलर सर्भिस जे पनि हुन्छ, चाहे 24 हो, 26 हो, 28, पुरा कलर सर्भिस गरेर 17, 22, 24, 26 जति पनि 28 बिचमा छोडेर चाहिँ नआउनु, लेखेर चाहिँ नआउनु केटा, सबैलाई म यही भन्छु ल।
जे पनि 17 17 23 ए 17 22 24 बिचमा चाहिँ लेखेर चाहिँ नआउनु। thank you दादा, thank you. Gorkhe हाट आम्मामु कस्तो खालको सिकल हौ यो त। गोर्खे हाट चाहिँ त्यति लाग्दैन रहेछ यहाँको गोर्खे हाट। सेवारो यहाँ भैँसीको मोमो, भैँसीको यो चाहिँ गोर्खे हाट हो। खाना पाउँदो रहेछ। ल यहाँ चाहिँ हाम्रो भेना चाहिँ माछा पक्राइ हुँदैछ हाम्रो यहाँ मामाको घरमा। यो मामाको जग्गाको नाम के हो? यो लोवर समालबुङमा चाहिँ माछा ठुलो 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 पक्रे है। सानो आयो नि हौ,
त्यो छोडिदिनुहोस्, ठुलो निकाल्नु, ठुलो
सानो सानो आयो, पक्रेको थियो नि हौ। लोवर समालबुङमा माछा यहाँ मामा माछाको चाहिँ पहिला पनि मैले हालेको थिएँ मामाकोमा ब्लगमा।
होइन नि, त्यसरी के फ्याँकेको? ए त्यो आफै के घप्टाउँछ हो? ल फेरि गयो यहाँबाट।
हो त्यसरी,
हो हल्का गरेर कुद्नु, अब आउँदैछ त पारा।
हो त्यसरी एउटाले पनि भइदिन्छ हौ। चार पाँच माछा पक्राइछ हाम्रो भेना।
अलिक हल्का गरेर हो, हल्का गरेर हो, जाउ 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 जाउ, डोको दर्रो पक्रिनुपर्छ।
गुड गुड
टेम्पो लाउँछ ल छिटो आएर। ए भयो डोको बेसी घप्टाउनु पर्छ।
दामी भेना दामी, पक्र्यो पक्र्यो।
खै हो? ए सानै भएछ, खानुहोस्। ठुलो आउँछ, ठुलो ठुलो त
चाहिँ त्यहाँ खरसाङबाट ए नाम्चीबाट आएर हामी अहिले बिजनबारी क्रस भएर चाहिँ हामी मामाको घरमा चाहिँ माछा खाने अरे। अनि माछा
फेरि डोकोमा निकाल्दैछ नौगुती भएर पोखरीमा।
नङ्गते भएर अब नङ्गत फोटो चाहिँ हाल्नु सक्दिनँ,
फोटो हाल्नै पऱ्यो नि हो।
फोटो चाहिँ हाल्नै पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ
भयो डोको पनि उचाल्नु हुनुपर्छ, टाउको मात्रै उचाल्नु हो त्यसरी।
मामाले पुरा ट्याक्टिस दिँदैछ माछाको।
यो आफू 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 माछा थियो कि छुटिहाल्छ नि, यसो मुख पुग्दैछ माछाले, दुईजना भए त छिटो हुन्छ। होइन म के बचाउँछ
भन्नु न।
यो राजकोप हो।
ग्रास कप हो यो चाहिँ दुईवटा गरेर 1.5 किलो अलिक बेसी है।
यो हाम्रो यो मामाको घरमा पाउँछ यो। र आज हामी राजकोप ल्याउन आएको। र आज यसको लगेर चाहिँ यसो टेस्ट गराए हुन्छ, कस्तो हुन्छ दर्शकवृन्द।
Thank you.
ल ल मान्छे म।
प्रतिक्रिया लेख्नु होला माछा हेरेर।